सबैजनालाई जय मसीह अनि नमस्ते। आज हामी येशू ख्रीष्टको महान प्रेम र सामर्थ्यको कुरा गर्नेछौँ। जीवनमा हामी विभिन्न चुनौतीहरू, निराशा र असफलताका कारण कहिलेकाहीँ लड्न सक्छौँ। शारीरिक, आत्मिक र मानसिक रूपमा कमजोर हुन सक्छौँ। तर बाइबलले हामीलाई सिकाउँछ कि येशू ख्रीष्ट लडेकाहरूलाई उठाउनुहुने परमेश्वर हुनुहुन्छ। यसको एउटा सुन्दर उदाहरण पुनरुत्थानभन्दा अघि लाजरसको कथा हो। लाजरस बिमारी परे, मरे, 4 दिनसम्म चिहानमा थिए। उनका दिदीबहिनीहरू मार्था र मरियम पूर्ण रूपमा निराश भइसकेका थिए। उनीहरूले सोचेका थिए कि अब सबै आशा समाप्त भयो। तर जब येशू त्यहाँ आउनुभयो, उहाँले भन्नुभयो, "लाजरस, बाहिर आऊ!" र अचम्म, लाजरस जीवित भएर चिहानबाट बाहिर आए। यो कथाले हामीलाई सिकाउँछ कि येशूको निम्ति कुनै पनि अवस्था असम्भव छैन। तपाईँ जस्तोसुकै समस्यामा हुनुहुन्छ, जतिसुकै गहिरो निराशामा डुबेको हुनुहुन्छ, येशू तपाईँलाई उठाउने सामर्थ्य छ। उहाँले तपाईँलाई नयाँ जीवन दिनुहुन्छ, नयाँ आशा दिनुहुन्छ। उहाँले तपाईँलाई तपाईँको कमजोरीबाट, तपाईँको असफलताबाट र तपाईँको निराशाबाट बाहिर निकाल्नुहुन्छ। उहाँ प्रेमिलो पिता हुनुहुन्छ जसले आफ्नो छोराछोरीलाई कहिल्यै त्याग्नुहुन्न। यसकारण यदि आज निराश हुनुहुन्छ वा लडेको महसुस गर्दै हुनुहुन्छ भने येशूमा विश्वास गर्नुहोस्। उहाँ तपाईँलाई उठाउनुहुन्छ, उहाँ तपाईँलाई नयाँ बल दिनुहुन्छ र तपाईँलाई उहाँको महिमाको लागि प्रयोग गर्नुहुन्छ। आमेन।